हेलो आदरणीय दर्शकबिन, नमस्कार। दर्शकबिन, राजतन्त्र र गणतन्त्र बीचको खर्चहरूको भिन्नताको विषयमा आजको भिडियो सामग्री लिएर आएका छौँ। विशेष गरिकन कतिपय व्यक्तिहरूले भन्ने गर्छन् गणतन्त्रमा खर्च धेरै भयो, राज्यको ढुकुटी सकियो, खत्तम भयो, नेताहरूले तलब भत्ता तथा विभिन्न सेवा सुविधा पाएरै नेपालको ढुकुटी सकियो भन्ने कतिपयको तार्किक छ। योभन्दा त बरु राजतन्त्रै ठिक थियो भनेर पनि कतिपय व्यक्तिहरूले राजतन्त्रलाई समर्थन गर्ने गरिरहेका छन् भने अहिले चाहिँ विभिन्न ठाउँहरूमा राजावादीहरू अहिले एकीतामा आएर उनीहरू गणतन्त्र जुन शासन प्रणाली छ यसलाई हटाउनुपर्छ र राजतन्त्र शासन प्रणाली ल्याउनुपर्छ भन्ने सङ्कल्पका साथमा उनीहरू लागिरहेका छन्। आउनुहोस् हामी राजतन्त्र र गणतन्त्रमा भएको खर्चको स्पष्टीकरण अथवा खर्चको दायरा के हुन्छ, कसरी खर्च गरिन्छ, यी विषयवस्तुमा रहेर हामी आजको यो भिडियो बनाउन गइरहेका छौँ। विशेष गरिकन त हामीले बुझौँ राजतन्त्र शासन प्रणाली र गणतन्त्र शासन प्रणाली के हो भनेर। राजतन्त्र शासन प्रणाली भनेको प्राचीन समयदेखि नै जुन राजाहरूले चाहिँ राज्य गर्दै आएका थिए र जुन प्रकारले राज्य गर्दै आएका थिए तिनीहरूको वंशबाट नै राजा हुनुपर्थ्यो। त्यो पनि राजाको पहिलो छोरा, जेठो छोराको शाखा मात्रै, जेठो छोराहरू मात्रै राजा बन्न पाउँथे, माइला साइला कान्छा कोही पनि बन्न पाउँदैन थिए। र अब राजाको जेठो छोरा मात्रै एउटै परिवार एउटै खानदानबाट मात्रै राजा बन्न पाउने, अरू कोही पनि राजा बन्न नपाउने यो शासन सत्ता प्रणाली हो। र राजतन्त्र अथवा राजतन्त्र शासन सत्ता प्रणाली भनेको एकात्मक शासन सत्ता प्रणाली जुन एउटै जातिबाट मात्रै राजा बन्न पाउने हुन्छ। र गणतन्त्र भनेको के हो त भन्दाखेरि गणतन्त्रको अर्थ यही हो, गण भनेको जनता र तन्त्र भनेको शासन, जुन जनताबाटै निर्वाचित भएका नेताहरू सांसदहरूले नै सरकार सञ्चालन गर्ने गर्छन्। यो भिन्नता सामान्य भिन्नता रह्यो। अब हेरौँ राजतन्त्रमा चाहिँ खर्च बढी हुन्थ्यो कि गणतन्त्रमा खर्च बढी हुन्छ, यो विषयमा अलिकति हामी चर्चा परिचर्चा गरौँ। आउनुहोस् यो भिडियोको साथमा अन्तिमसम्म बन्नुहोस् है त। यो निकै भिडियो महत्त्वपूर्ण बन्नेवाला छ। तपाईँले आज विशेष गरिकन राजतन्त्रमा भएको खर्च र गणतन्त्रमा भएको खर्चहरू यो कुनै पार्टीसँग सम्बन्धित रहेर मैले यो भिडियो बनाउन खोजिरहेको छैन कि वास्तविक रूपमा गणतन्त्र ठिक कि अथवा राजतन्त्र ठिक, यो विषयमा रहेर अलिकति यहाँहरूको बिचमा यो भिडियो मार्फत स्पष्टीकरण मात्र दिन खोजिरहेको। विशेष आउनुहोस् हामी ऐतिहासिक इतिहासका ती पानालाई हामी पल्टाएर हेरौँ कि राजतन्त्रमा खर्च बढी हुन्थ्यो कि अथवा गणतन्त्रमा खर्च बढी हुन्थ्यो भन्ने विषयमा। आउनुहोस् हामी र पहिला चाहिँ शासकीय संरचना अनुसारको खर्चको विषयमा अलिकति जान्ने प्रयास गर्नेछौँ। जुन राजतन्त्रमा शासक चाहिँ राजतन्त्रमा चाहिँ राजाको परिवारबाट मात्रै हुन्छ र गणतन्त्रमा चाहिँ निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री भन्ने हुन्छ। मुख्य खर्चहरू राजतन्त्रमा शाही परिवारको भरण पोषण, दरबारको रेखदेख अथवा सुरक्षा, दरबारिया प्रशासन चलाउने कुराहरूमा यसमा चाहिँ खर्च गरिन्थ्यो भने अब गणतन्त्रमा चाहिँ राष्ट्रपति, प्रधानमन्त्रीको तलब, संसद, न्यायपालिका, सरकारका निकायहरूको खर्च भनेर चाहिँ यसरी छुट्याइएको छ। अब कानुनी आधारहरू चाहिँ के हुन् त? कानुनी आधार राजतन्त्रमा चाहिँ परम्परा, शाही आदेश, संविधान आदि संवैधानिक राजतन्त्र हो भनेर भनेको छैन। अब कानुनी आधार राजतन्त्रमा भएको खर्च अथवा के कहाँ खर्च गर्ने, कस्तो खर्च गर्ने भन्ने कुराहरूको सबै कानुन भनेको नै राजाहरूको हातमा हुन्थ्यो। उनीहरूले जे आदेश गर्थे, जुन ठाउँमा खर्च गर्ने भन्थे त्यो ठाउँमा खर्च गर्नु त्यो राजाहरूको आदेश अनुसारको त्यो कानुनसम्म चाहिँ मानिन्थ्यो। अब गणतन्त्रमा आइसके पश्चात संविधान, कानुन, नियमावली, बजेट ऐन अनुसार जुन नेपाल संविधान 2000 जुन 62 जुन संविधान छ त्यो संविधानको कानुनमा उल्लेखित नियमावली अथवा कार्यविधि अनुसारले हरेक वर्षमा चाहिँ कार्यविधिहरू बनाइएको हुन्छ। नियमावलीको अन्तर्गत रहेर त्यो कार्यविधि अनुसारले बजेट खर्च गर्ने अथवा त्यहाँनिर बजेट विनियोजन गरिन्छ। सांसदहरूको तलब यति, यसरी कर्मचारीहरूको तलब यति भनेर चाहिँ स्पष्टसँग त्यहाँनिर कानुन सम्बन्धी छुट्याइएको हुन्छ। यो भयो एउटा शासन सत्ता संरचना प्रणाली। अब कानुनी पक्षहरू चाहिँ के रहेका छन् त?
कानुनी पक्ष अनुसारको खर्चको प्रक्रियाहरू के हो त, कस्तो हो त, यो विषयमा चाहिँ जानौँ। राजतन्त्रमा चाहिँ कानुनी पक्षको खर्चलाई हेर्ने हो भने राजतन्त्रमा खर्चको नियन्त्रण धेरै हदसम्म राजा वा शाही दरबारमा केन्द्रित हुन्थ्यो। यो राजा जुन खर्चहरू के हुन्थ्यो, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराको पूर्ण नियन्त्रण चाहिँ राजदरबारमा राजाहरूले गर्ने गर्थे अथवा राजदरबारमा मात्रै त्यो खर्चहरू चाहिँ बढी गरिन्थ्यो भनेर चाहिँ भन्न खोजेको यो। र उनीहरू शाही दरबारमा मात्रै केन्द्रित भएर त्यो खर्च कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराहरूको कार्यादेशदेखि लिएर सबै कुराहरू बनाउने राजाहरूको हातमा हुन्थ्यो अथवा दरबारी केन्द्रमा हुन्थ्यो। शाही खर्च प्राय पारदर्शिक हुँदैन थियो। जुन शाही खर्च भनेर चाहिँ स्पष्टसँग यो शाही शीर्षकमा चाहिँ खर्च भनेर चाहिँ छुट्याइएको छ, त्यो चाहिँ पारदर्शिता हुँदैन थियो। पारदर्शिता भनेको मतलब कहाँ कति के खर्च भयो भन्ने कुराहरू हुँदैन थियो, अडिट रिपोर्टको कुराहरू केही हुँदैन थियो। आम रूपमा जनताले प्रत्यक्ष निगरानी गर्न सक्दैन थिए। यदि संवैधानिक राजतन्त्र हो भने संविधान वा कानुनले दरबारको खर्च छुट्टै व्यवस्था गर्न सक्छ, जस्तै बेलायतको सोभरेन ग्रान्ट भनेर चाहिँ भनेको छ, जुन यो बेलायतमा पनि एउटा राज संस्था चाहिँ छ अनि राजा भएको देश बेलायत पनि हो। त्यसमा चाहिँ अब संविधान भन्दा तल राजा पनि हुन्थ्यो, त्यो संविधानमा उल्लेखित अनुसारले राजाहरूले पाउने सेवा सुविधाहरू पाउने गर्छन् त्यो देशमा। र हेरौँ नेपालमा अब त्यो छैन, अहिलेसम्म त्यो प्रणाली चाहिँ अपनाइएको छैन। अब हेरौँ गणतन्त्रमा हुने खर्चहरूको विषयमा चाहिँ अलिकति हामी चर्चा गरौँ। र गणतन्त्रमा सबै खर्चहरू संसदको अनुमोदनद्वारा निर्धारित हुन्छ। प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ। बजेट प्रणालीको अनुसारले संसदहरूले त्यो विधेयकलाई पारित गरिसके पश्चात के कति भत्ता सेवा सुविधा दिने भन्ने कुराहरूको संसद बैठकमा छलफल गरिन्थ्यो। त्यो छलफल बैठकले चाहिँ पारित गरेपछि त्यो बजेट अनुसारले त्यहाँनिर त्यो खर्च गर्ने गरिन्छ। र कार्यपालिका, विधायिक, न्यायपालिका आदि निकायको खर्च कानुन अनुसार छुट्टै बजेट शीर्षकमा विनियोजन गरिएको हुन्छ यो गणतन्त्रमा। अनि गणतन्त्रमा चाहिँ यी सबै कुराहरूको रेखदेख गर्ने महालेखा परीक्षक, अडिटर जेनरलद्वारा सबै खर्चको परीक्षण हुने व्यवस्था छ, जसले पारदर्शिता सुनिश्चित गर्छ। अब यो महालेखा परीक्षक भनेको एउटा नेपाल सरकारको एउटा विभाग हो, जसले नेपाल सरकारको सरकारी निकायहरूले कहाँ के कति खर्च गरे भन्ने कुराहरूको स्पष्टीकरण राख्ने, लेखाजोखा राख्ने, कहाँ कति खर्च भयो, के कति खर्च भयो भन्ने कुराहरूको स्पष्ट लेखाजोखा राख्ने र हदभन्दा माथि खर्च भयो कि भएन यी कुराहरूको आम लेखाजोखा राख्ने एउटा जुन विभाग छ, जुन महालेखा परीक्षक भनेर भनिन्छ, त्यसले चाहिँ सबै कुराहरूको नियन्त्रण गर्ने गर्छ, रेखदेख गर्ने गर्छ। र संविधान जस्तै नेपालको हालको संविधान 2072 अनुसार जनताको सम्पत्ति र राज्यको ढुकुटी सार्वजनिक हितमा खर्च गरिनुपर्छ र सार्वजनिक रूपमा खर्च गरिनुपर्छ भन्ने स्पष्ट व्यवस्था रहेको छ जुन संविधानमा। अब यो भयो राजतन्त्र मा चाहिँ के हुन्छ त, राजपरिवारको निगरानीमा उनीहरूले आफ्नो तरिकाले अनि खर्च गर्ने खर्चको प्रणालीलाई चाहिँ उनीहरूले शासन प्रणालीलाई चाहिँ सञ्चालन गर्थे भने अनि गणतन्त्रमा चाहिँ नेपाल सरकारको संविधान 2072 ले व्यवस्था गरे अनुसारले अनि कानुन सम्बन्ध रहेर खर्चको बजेटिङ चाहिँ हुने गर्छ। अब पारदर्शिता र जवाबदेहिता चाहिँ को चाहिँ हुन्छ त बढी? पारदर्शिता को हुन्छ? राजतन्त्र अनि खर्चको शासन खर्च प्रणाली हुन्छ कि गणतन्त्र शासन खर्च प्रणालीको हुन्छ? यो विषयमा चाहिँ अलिकति जान्ने छौँ र आउनुहोस् यो भिडियोमा बनिराख्नुहोस् है त। पारदर्शिताको हिसाबले राजतन्त्रमा चाहिँ अति कम हुन्छ, पारदर्शिता चाहिँ हुँदैन थियो। राजाहरूले नै आफ्नो नियन्त्रणमा रहेर खर्च गर्थे र त्यहाँ कुनै अडिटरहरू थिएन। यदि अडिट राख्नु परिहाल्यो भने पनि राजाहरूले आफ्नो अनुकूलता अनुसारले अडिटर खडा गरेर अनि त्यो अडिट गर्ने गर्थे अथवा अडिट प्रतिवेदन चाहिँ बनाउने गर्थे। र गणतन्त्रमा चाहिँ पारदर्शिता चाहिँ धेरै हुन्छ। अब त्यही भएर नै अहिले ठाउँ ठाउँमा भ्रष्टाचार, यो नेतालाई यति भ्रष्टाचार लाग्यो, अर्को नेतालाई यति भ्रष्टाचार लाग्यो भनेर चाहिँ आम रूपमा अहिले छ्यापछ्याप्ती न्युजहरू आइरहेका छन्। सर्वोच्च अदालत, उच्च अदालत र विभिन्न न्यायालयहरूमा चाहिँ रिट दायर भइरहेका छन्, ती निवेदनहरू भकाभक गइरहेका छन्। त्यसै कारणले गर्दाखेरि अहिले ठाउँ ठाउँमा भ्रष्टाचारहरू खोलिएका छन्, फाइल खोलिने बन्द हुने यो क्रम चाहिँ भइरहेको छ। र त्यसपछि जनप्रतिनिधिको निगरानी, अब जनप्रतिनिधिको निगरानी चाहिँ राजतन्त्रमा चाहिँ हुँदैन थियो, यो एकदमै सीमित हुन्थ्यो। जनप्रतिनिधि भनेको मतलब के त भन्दाखेरि अब राजाहरूले आफ्नो अनुकूलता अनुसारले आफ्नो पक्षमा र आफ्नो राम्रो व्यक्ति नजिकको व्यक्तिलाई उनीहरूले जनप्रतिनिधि बनाइदिन्थे र त्यहाँको नेता बनाइदिन्थे र त्यो व्यक्तिको निगरानी राख्नको लागि जनताले भने पाउँदैन थिए, जनताले उनीहरूको विरुद्धमा गएर बोल्न पाउँदैन थिए, एकदमै अनि सीमित थियो। राजाहरूले विशेष रूपमा राजाहरूले नै यदि चाहेमा उसलाई चाहिँ गलत अथवा भ्रष्टाचारीको अभियोग लगाउन चाहेमा लगाउन पाउँथे, तर जनताले भने पाउँदैन थियो। एकदमै यसमा चाहिँ निगरानीमा चाहिँ कम थियो। र गणतन्त्रमा चाहिँ संसदबाट निरन्तर निगरानी भइरहेको छ। जस्तै संसद अनि जुन संसद भवनमा चाहिँ अनि सत्तापक्ष र प्रतिपक्ष भन्ने हुन्छ, अनि सत्तापक्ष प्रतिपक्ष अनि भन्ने हुन्छ। त्यहाँनिर जुन प्रतिपक्षले चाहिँ सत्तापक्षले गरेको काम कर्तव्य र जुन के के गरिरहेको छ, कहाँ के कति छ, त्यसको निगरानी राख्ने, त्यसको पारदर्शिता खोज्ने, स्पष्टीकरण खोज्ने यो चाहिँ प्रतिपक्षले चाहिँ गर्ने गर्छ। अनि यो यसमा चाहिँ अलिकति यो पारदर्शिता र जवाफदेहीमा चाहिँ गणतन्त्रमा चाहिँ अलिक बोल्न पाउने, भन्न पाउने र त्यो कहाँ के गयो, कसरी खर्च भयो भन्ने कुराहरूको स्पष्टीकरण लिन पाउने अधिकार चाहिँ संविधान अनुसारले रहेको छ। त्यस कारणले गर्दा गणतन्त्रको एउटा राम्रो पक्षको कुरा पनि लिन सकिन्छ। अब खर्चको अनुमोदन, अब वर्षभरिमा बजेट हुन्छ र त्यसको अनुमोदन, खर्च कहाँ के कति गर्ने भन्ने कुराहरूको अनुमोदनको विषयमा राजतन्त्रमा चाहिँ शाही परिवारहरूको निर्णय, सीमित संसद अनुमोदन हुन्थ्यो। शाही परिवारहरूले चाहिँ अनि निर्णय गरेपछि र सीमित संसदहरू, त्यो पनि राजतन्त्रको आफ्नो अनुकूलतामा बनाएका संसदहरू हुन्थे, तिनीहरूकै उसबाट चाहिँ बजेटको खर्चको अनुमोदन हुने गर्थ्यो भने गणतन्त्रमा चाहिँ संसदको बहस र अनुमोदन आवश्यकता छ। अहिले चाहिँ संसद भवनमा, पार्लियामेन्टमा चाहिँ अहिले प्रत्येक वर्षमा चाहिँ बजेट भाषण हुन्छ। त्यो बजेट भाषणमा चाहिँ कतिपय सांसदहरूलाई चित्त बुझ्दैन र त्यो समयमा चाहिँ जुन समावेश हुनुपर्ने कुराहरू समावेश नभए पश्चात त्यहाँनिर त्यसको प्रति विरुद्धमा जाने र त्यसको त्यहाँनिर चाहिँ हरेक शीर्षकहरूमा चाहिँ व्याख्यात्मक टिप्पणी गर्ने चाहिँ एउटा अधिकार नेपालको संविधानमा चाहिँ उल्लेखित भएको कारणले गर्दाखेरि संसदमा बहस र अनुमोदन निकै आवश्यकता देखिन्छ। अब यी कुराहरू राजतन्त्र को खर्च प्रणाली र गणतन्त्रको खर्च प्रणालीको यो स्वरूपलाई तपाईँले हेर्नुभयो, शासकीय स्वरूपलाई हेर्नुभयो। विशेष गरिकन जुन राजतन्त्रमा भएको खर्चको विवरणहरू राजाहरूले आफ्नो अनुकूलता अनुसारले चाहिँ खर्च गर्नु उनीहरूले गर्थे र त्यहाँ चाहिँ पारदर्शिता हुँदैन थियो र जनप्रतिनिधिको निगरानी राख्ने कुनै पनि निकाय थिएन। र गणतन्त्रमा चाहिँ पारदर्शिता छ र जनप्रतिनिधिको निगरानी राख्नुपर्ने त्यो संवैधानिक कानुन अधिकार छ र संसद भवनमा प्रत्येक खर्चहरूको अनुमोदन गर्ने, बजेटिङको अनुमोदन गर्ने, आवश्यक त्यसमा व्याख्यात्मक टिप्पणी र छलफल र त्यो सबै कुराहरूको अधिकार चाहिँ संसदमा चाहिँ अथवा गणतन्त्र शासन प्रणालीमा दिएको छ। आउनुहोस् हामी निष्कर्षमा हामीले यसलाई हेर्दाखेरि राजतन्त्रमा खर्चको कानुनी आधार सीमित र अपारदर्शी हुन सक्छ, शासक परिवारको स्वेच्छा वा परम्परागत अधिकारको भरमा हुन्छ र गणतन्त्रको खर्च संविधान र कानुन संरचनाभित्र पारदर्शी तरिकाले हुन्छ, जहाँ अनि जनप्रतिनिधि मार्फत जनताको नियन्त्रण रहने सुनिश्चित गरिएको हुन्छ भनेर चाहिँ स्पष्ट रूपमा लेखिएको छ। र विशेष गरिकन आजको यो भिडियोमा चाहिँ यहाँहरूले बुझ्नुभयो कि राजतन्त्र ठिक अथवा गणतन्त्र ठिक, तर शासन सत्ता प्रणाली जस्तो सुकै आए तापनि जनताहरूले के पाउँछन् र के पाउने हुन् भन्ने कुराहरूमा भने निर्भर रहन्छ र शासन सत्ता प्रणाली जनताको अधिकार अथवा जनताको अधिकार जनताले चलाउने शासनभन्दा एकतन्त्रीय शासन उत्तम नहोला भन्ने कतिपय व्यक्तिहरूको भनाइ पनि रहेको छ। आदरणीय दर्शकवृन्द, विशेष गरिकन आजको यो भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेको छ? यदि साँच्चीकै भिडियो मनपर्छ भने तपाईँले यो भिडियोलाई 3 करोड नेपालीहरूको बिचमा सेयर गरिदिनुहोस्, ताकि अन्य साथीहरूले पनि यो भिडियो मार्फत अनि राजतन्त्र र गणतन्त्रको शासकीय खर्चको संरचना अथवा प्रणालीको विषयमा चाहिँ जान्न सक्नुहुनेछ। दर्शकवृन्द, भिडियो हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न चाहिँ नबिर्सनुहोस् र भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नुहोस् र यो भिडियो सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद।